Hello, good morning everyone. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकै छौँ। हेलो दिदी, बोल्नु न केही।
गुड मर्निङ सबैजनालाई।
आज हामी बिहान बिहान कहाँ जानु लागेको भनिदिनुहोस् न।
हामी आज धान रोप्न जान लागेको।
कहाँ?
माथि डुमरेट।
खेतको नाम?
डुमरेट त त्यति राम्रो थाहा त छैन।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
थाहा त छैन।
सानीमाको घर? खेत रोप्न।
धान रोप्न। एउटा गुडे खोला भन्ने त थाहा थियो है, त्यहाँ होइन, अर्को त्यो राम्ररी।
म त धेरै वर्षपछि यस्तो असारमा धान रोप्न जान लागेको साथीहरू।
एउटा थाहा भएन। म दोस्रो पटक।
आज त्यही पनि असारको यो वर्षको फर्स्ट दिनको रोपाइ हो। अब म त रोप्ने ढङ्ग पनि छैन, रमाइलोको लागि हिँडेको। हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ, अनि प्रतिक्रिया दिनु होला। बाई बाई। हामीले पढेको स्कुल मालिका मावि।
कस्तो राम्रो भवन बनेको नि।
खोला यहाँ त कस्तो भएको हुनु पुरै। खोला ठुलो आएर अलिकति खोलाले केही क्षति गरेछ जस्तो भयो।
अब उकालो।
साथीहरू, हामी त यता माथि डाँडोमा पुगिसक्यौँ। यता तलतिर हाम्रो गाउँ देखिन्न, कुहिरो लागेछ, जङ्गल छ यतातिर। आधी बाटो भयो होला, तर सानीमाहरू अझै आउनु भएन। हामी त छिट्टै आएको बिहानै गरेर। यता फेरि छुट्टै संसार छ। मेरो साथी भावनाको गाउँघर ऊ। भावना, तिम्रो घर हेर है, देखियो कि नै देखिएन होला। दिदी त हो भयो कि नै?
अलिअलि भयो उकालो।
जाने हो कि पर्खिने हो? यतै होला जस्तो लाग्छ मलाई। ए, यता त होइन साथी, यताबाट हो। यता जाने बाटो खोइ? जामिन।
भन्नाले यहीँबाट पनि गइन्छ कि ठ्याक्क उसका घर, बोलुका घर।
कसका घर अरे?
बोलुका।
ए ल, अब हामी खेतमा जान्छौँ, बाटो बिराउँछ मलाई। सानीमालाई फोन गरौँ र पहिला। सीता, हामी त आइसक्यौँ, तर मलाई डर लागिसक्यो बोल्न। ऊ माथि आएर काम गर्न लागिसक्नु भयो हाम्रो साथीभाइहरूले। बिउ ऊ बा उता बस्नुभयो, हजुरबा। अब हामी काममा सुरु गर्न पर्छ। म त गफ लाउने मात्र हो, यिनले काम गर्छन् बसेर। तपाईँलाई स्वागत छ हाम्रो भिडियोमा। कतिको धौ भयो धान रोप्दा रोप्दा आज?
ए, ठिकै भयो, रमाइलो छ।
ए।
केही धौ छैन।
दिनदिनै होइन?
सिजन आएको छ, सिजन अनुसार गर्नुपर्छ।
हजुर। यता हाम्रा दुईटी खेतारीहरू थकित टिकटक लगाइरह। सानीमा, हेलो, नमस्कार।
नमस्कार।
आजको रोपाइ, आजको दिन कस्तो भयो समग्रमा भनिदिनु न।
रमाइलो भयो।
हामी आएर खुसी लाग्यो कि नै?
अलिअलि ढाड दुखे जस्तो गर।
अर्की खेतारीलाई बोलाउनु।
ठिकै छ।
खेतारीलाई बोलाउनु न।
हजुर, हेलो, हाई।
एकचोटि उठेर तपाईँको आउटफिट देखाइदिनु न, म हेर्न चाहन्छु।
ल, हेर्नुहोस्।
सागर गइन् उता, पछि फर्किनु न, पछि फर्किनु न, पछाडि लाहा। ए ल, रमाइलो भयो, तर बिहानैदेखि मैले भिडियो गर्न पाइनँ। आउँदा बित्तिकै काम सुरु भएको थियो हाम्रो, त्यही भएर। हाम्रो प्यारो हजुरबुवा कति धेरै काम गर्नुहुन्छ यत्रो वर्षको हुँदा नि। अनि यता हाम्रा प्यारा दाइ भाइ। यत्रो खेत सबै रोपेर भ्यायो साथी हो हामीले आज तिन चारजनाले। ऊ म पारी बुवासँग गएर भिडियो बनाएर लिएर आउँछु। हाम्रो सहयोगी बुवा। आज हामी खेतारी खेत धान रोप्ने मान्छे थोरै भएर हाम्रो बुवाले कति दिनभरि सहयोग गरिदिनु भयो। म बुवासँग केही कुराकानी गर्न चाहन्छु। हजुर, ए हस्। अब बिस्तारै सकिन लाग्यो हाम्रो खेत आजको रोपाइ। यता ऊ त्यहाँ बसिरहनु भयो बुवा। यस्तो राम्रो भ्यू देखिरहेछ। म तपाईँको भिडियो युट्युबमा राखिदिन्छु बुवा, हुन्छ कि नै? अनि हजुरलाई हाम्रो भिडियोमा स्वागत छ। अनि आज कतिको धौ भयो?
धौ भएन।
हुन्न, हजुरले कति सहयोग गर्नुभयो हामीलाई सबै काममा, होइन? हजुर, रमाइलो रे दिन सकियो, काम पनि अब सकिन लाग्यो, होइन? हजुर, थकै लाएर बस्नुभयो उता। अब लास्ट गर हाम्रो रोपाइ हुनलाई त्यहाँ तयारी हुँदैछ अझै, तर धेरै दिन रोपाइ बाँकी छ होइन हजुरहरूको?
धेरै दिन बाँकी छ।
बिस्तारै यो सुरु सुरु अब आधी आधी हुन लाग्यो। पल्ला घरको त सबै बाँकी छ होइन?
सबै बाँकी छ।
ए, यो भिडियो उसले बसन्तीले देखिन् भने के भन्छन्?
के भन्छ, केही नै
बसन्तीलाई धेरै सम्झिराखौँ हामीले खेत रोप्दा होइन? यहाँ खेतहरूको कम्ती भएर कस्तो राम्रो देखेको आनन्द। यता साइडमा खोला, चराचुरुङ्गीको आवाज, यस्तो माया गर्ने हाम्रो बुवाहरू, हाम्रो बुवा उहाँ पारी, हाम्रो सुडुले यहाँ खोक्लाउँदैछ। हाम्रो यहाँ खाजाहरू लिएको यो डोका, यसभरि खानेकुराहरू थियो के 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 के। यो सबै खेत यतादेखि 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 यतासम्म हामीले रोपेर सकायौँ आज। पानी पनि आएन, यस्तो ओरा। यो I like this. को कोलाई थाहा छ हजुरहरू, साथीहरूलाई थाहा छ होला ओराको बारेमा। को कोले ओढ्नु भयो यस्तो ओरा? I like, म ओढेर देखाउँछु ल साथीहरू। पानी आएपछि ओढ्ने भनेर लिएर आएको, पानी नै आएन। सीता, मेरो भिडियो देखिया कि नै? हाम्रो खेत यो सबै हामीले काम गरेर सकियो आज। बुवा, यसलाई बाँध्ने होइन, त्यसमा बाँध्ने हो कि नै? दिदी।
हजुर।
हजुरलाई त छोराछोरीले आज चिन्नुहुन्न होला नि, यता हेर्नु त राम्ररी अर्किला।
चिन्छन्। तिमीलाई आज कतिको धौ भयो त?
हँ? ए।
तिमीलाई आज कतिको खेत रोप्दा कतिको गाह्रो भयो त?
मलाई त ठिकै, यस्तो पानी आनन्द।
अरू भन।
बिउलिउ त्यता।
ल।
यतारीहरू ऊ त तलतिर बुवा, यता आउनु न, हाम्रो ऊ यहाँबाट हेर्नु ल, यहाँबाट एकचोटि हेर्नु न, यहाँ क्यामेरामा हेर्नु के।
ल, ल।
ऊ त्यहाँ रोप्न लाउन नि उहाँहरू अब को को हुनुहुन्छ यहाँ नजिकबाट सबै देखिन्छ। हँ? यहाँ के के को कोले काम गर्दै हुनुहुन्छ, सबै चिन्न नि सकिन्छ यसरी, होइन?
तल, तल।
तलतिरको हाम्रो खेतको साइडमा नि रोपाइ भइरहेछ आज।
भइरहेको छ।
यहाँ यस्तो टाढा भयो होइन, कस्तो राम्रो देखियो। बुवा भएर रमाइलो।
बिउ सबै रोप्न आएको?
बुवा, हामीले आज काम कतिको गऱ्यौँ?
असाध्यै सोचे भन्दा बढी काम भयो।
रमाइलो भयो, राम्रो भयो, होइन बुवा?
रमाइलो भयो।
ल सीताले यसरी खिच्दै, तलको नखिच्दै कारण मेरो र बुवाको हामी कुरा गर्छौँ। वानमा खिच्दै पनि हुन्छ। ल। बुवा, हामी धेरै वर्षपछि आज सँगै धान रोप्ने अवसर मिल्यो होइन?
मिल्यो।
सानीमा आउनु, आउनु, यता आउनु, आउनु। अनि बुवा रमाइलो भयो नि होइन, हामीले काम नि गऱ्यौँ नि।
असाध्यै रमाइलो भयो।
अनि अब हरेक वर्ष हाम्रो यस्तै समय बस हामी यस्तै धान रोप्न पाइन्छ, हामी पनि आउँछौँ होइन?
हुन्छ।
रमाइलो भयो। म पहिले एकचोटि 3-4 वर्ष अगाडि 5, के अरे 10-12 दिनसम्म यहीँ माथि बसेर धान रोपेको हजुरलाई थाहा छ कि नै?
हो, मलाई थाहा छ जाने बेला 9 दिन 10 दिनसम्म बसेर दिनौँ जाने धान रोपेको पनि हो।
एभ्री डे दिनदिनै धान रोप्न जान्थ्यो अनि
हामी जाने बेला अहिले परम्पराको जाने बेला इजुबाजुले गरेको काम हामीले गरिराखेका छौँ। हामी गोरु पनि पालेका छौँ जाने बेला गोरुको अब जोतियो छ जाने बेला परम्पराको।
गोरुले जोत्छौँ खेतमा पनि। मल पनि आफ्नै घरकै मल युज गर्छौँ।
घरमा घरको जाने बेला मलबाट जाने बेला अब त्यो धाना बिउलाई गोरुको गोबर।
अब बुवा यता आउनु त, यता पछाडि हाम्रा घरमै पालेका गोरुहरू पनि देख्न सक्नुहुन्छ साथीहरू।
हाम्रा पालेका गोरुहरू पनि छन् यही जाने बेला यही।
भाइहरूले जोतिरहनु भयो।
भाइहरूले जोतिरहेका छन्, छोरा नातिले जोतिरहेका छन्।
यहाँ त 3-4 पुस्ता हुनु बुवा खेतमा, एउटै खेतमा धान रोप्ने क्रममा 3-4, 2-3 पुस्ता होइन?
हो।
छोरा नाति अनि हजुर हजुरबुवा होइन?
छोरा नाति, बाले गर्नु हो, आमाले गर्नु हो। अब हामीले गरियो नि, अब नातिहरूले सुरु भएको छ यी।
सिक्दैछन् भाइले, होइन?
सिक्दैछन् जाने बेला यिनलाई सिकाउनु पर्छ।
यता आएर बोलाऊँ, यहाँ फेरि बुहारी प्यारी बुहारी हाम्रो सानीमा। अब के भन्न चाहनुहुन्छ?
बुहारीहरू पनि साथमा छन्।
धान रोप्ने कामलाई निरन्तरता दिनुहुन्छ कि पछि पछि यसलाई छोड्नुहुन्छ भन्नु त?
अनि दुईटा गरा जस्तै हुन्छ नि पछि पछि।
भनेपछि दुईटा गराको अवस्था देखाइदिनु र यो पनि हेर्न सक्नुहुन्छ।
यता पनि गरेछन्।
गरा बाँझै छन्।
अब यहाँ यस्तो पनि भयो कि यो आँखामा यस्तरी बाँझो पनि रहन लाए।
हाम्रै आँखामा आउनु।
हाम्रै आँखामा जाने बेला अब के गर्ने?
अहिले अब बुवा यो मेन कारण भनेको एउटा बसाइसराइले गर्दा पनि यस्तो
बसाइसराले पनि हो। अलिकता जाने बेला घरमा जाने बेलालाई अहिले सरकारले के गरिदियो छ भने यो मदिरापान बढी खोलिदियो छ।
हजुर,
यो खाएर लडाइँ गरेरै नै फेरि चाहिँ सम्बन्ध जाने बेला बिछोड भएर नराम्रो भएर यो जाने बेला बाँझो रहेको सम्पत्तिले पनि दुःख पायो।
सम्बन्ध हजुर। सम्पत्तिले पनि दुःख पाएको त्यस्तो त्यस्तो भइरहेको त्यही भएर त्यस्तो कुरालाई अब आफ्नो आफ्नो घरबाट न्यूनीकरण गर्ने अनि अब आफ्नो भएको बारीमा।
आज यो चाहिँ मेरो आँखामा चाहिँ यो बाँझो रह्यो। अब यो के हुन्छ भने अब मैलेसम्म खेती गरेको चराले मुसाले
त्यहाँ
हेलो भाइ,
सबैले खाने हो।
हाम्रो भाइ यता हाई भन, हेलो भन, सबैजनालाई नमस्कार भन, नमस्कार भन। त्यस्तै नभन, दुईवटा हातले भनको त्यहाँ भिडियो देख्नु।
नमस्ते सबैजनालाई भनेको।
हाम्रो सागरहरू भाइ बाबाउले भिडियो देख्नुहुन्छ त्यहाँ ठुलो बुवाले, त्यहाँ हेर।
राम्रो
उहाँ हेर्नु।
यो मान्छे होइन डराउनु दिने मान्छेको जस्तो अवस्थामा पुगिरह। कहाँ उक्का पुऱ्याएर आयो आन्टीलाई,
अब उसैले ल्याउने गर।
अहिले ल्याएर भरिदिनुहुन्छ होला।
ल ल ल खोप्पै दुगुरा यस्तो त्यहाँ गड्का त चाहिँ त्यहाँबाट यहाँ भिडियो गर्नुलाई छ।
त्यो त्यहाँ जुम गरेर भिडियो हो के अरे त्यो बुवा, त्यो लागेकोलाई के भन्छ अरे?
उम्मेस ठ्याक्क त उम्मेस घोप्टो नपरे।
त्यसलाई के लागेको? खोप लागेको होइन?
खोप
खोक खोक खोक।
त्यस्तोमा सानो सानोमा हामीलाई पनि चढ्न खुब रमाइलो लाग्थ्यो।
रमाइलो हुन्छ।
खै
खोकमा चढेको
कसरी जाने?
हो त्यसरी खिच, हो त्यसरी, हो त्यसरी।
त्यस्तो चढ्न पाए त हामी नि चढ्थ्यौँ। अब अलि रिस्क लाग्छ मलाई, डर लाग्छ, खुट्टा साँपिन्छ क्या।
जोको एकपटक चढ त म भिडियो बनाउँछु।
नाइ नाइ म त चढ्दिनँ। अनि म त यता र उता भयो भने पछि बेहाल अवस्थामा हुन्छु।
ल ल भयो होला।
बानी आउनु लाउन पारी बिचरा हामीलाई सहयोगको लागि हुन्छ।
खै
जुम गरेर देखाइ त उता पारी। आज बाले हामीलाई खुब सहयोग गर्नुभयो बिचरा। ऊ आउनु लाउन फेरि आउनु लाउन कि जान लाउन। हामी रोप्न लागेको चाहिँ कसले भिडियो खिचिदिन्छ होला? सागरले अझै रहर पुरा नभएर गोरु बिनाको हलो जोतिरहेछ। तपाईँको भिडियो चाहिँ मलाई हेरम हेरम लागिरहेको कि दिदी। यता हेर्नु न, गालामा पनि पुरै। यता हेर्नुहोस्, पटुका कसको बान्नु भएको दिदी? Outfit of the day.
ढाड दुखेर हो कि? हेर उता हेर न।
बालापनको उमेर फेरि कहाँ आउँछ र घुमेर भनेको। यता हाम्रो यो चकचके नम्बर 1 खप्रो धन्न कस्तो कलरको लाएर आएको केही चिन्ने होइन, देखिए होइन।
सानमा यहाँको बिउ सबै लान यो। सानमा यहाँको बिउ लान सबै।
यहाँ छैन कि बिउ नभएपछि। अब हाम्रो अन्तिम गरा हो यो आजको रोपाइको लागि। मेरो त धेरै वर्षपछिको रोपाइ हो यो। रमाइलै भयो, बस्दा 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 रमाइलो गर्दै हाँसो गर्दै रोपियो। धेरै जानुभयो 3-4 जना जति त। हामी अब बिस्तारै अन्तिम अन्तिममा थोरै थोरै छौँ। अब छिटो छिटो रोपेर भइहालिन्छ यो।
हेर्नुहोस् साथीहरू, आज हाम्रो दिदी मम्मीहरूले धान रोप्न लाग्नु भएको, धान रोपेर भइसकेको छ।
अब हाम्रो यो अन्तिम गरा हो, अन्तिम गरा।
अब यो हाम्रो अन्तिम गरा हो, खेताराहरू।
यसलाई माया गरिदिनु होला भन।
सागरले भिडियो खिच्दै सागर आजको दिन कस्तो लाग्यो? गरा
हजुर हजुर,
एकछिनमा जान्छु भनौँ।
ल हेरौँ अब कसले राम्रो रोप्दो रहेछ।
एकछिन रोप्न आउने कुरा पो हो, यसले भिडियो गर्छ अरे, जान्छ कि गोरुदिन लगाएर हौ लगाइदिएर। ढङ्ग त छैन खासै मेरो त रोप्नलाई, अब काम चलाउ भइरह आजको दिनभरिलाई।
गोरु चर्न गएको।
बोल्दै बोल्दै होला नि त भिडियो बनाउने।
सागर बोल न है, अरू भन।
त रानीले भयो गरेका थिएँ,
ए बुवा, बुवालाई फेरि
रानीले भाउ दिन्छ
बुवा नि खेत रोप्न आउँदै हुनुहुन्छ भन।
ल बुवा पनि खेत रोप्न आउँदै हुनुहुन्छ।
बुवाले झन् नम्बर 1 रोप्नुहुन्छ हामीलाई फेरि। बुवा बुवा गाह्रो भयो हजुरलाई आज धेरै रमाइलो भयो कि नै?
है। भएको छैन, अब यी रोप्नु पर्यो। रमाइलो भएको छ, यी रोप्न पाइयो चाहिँ।
त्यही त।
जिउनी उखाल्नु भयो दिनभरि आन।
दुई दिन उखालियो,
अब यो हाम्रो अन्तिम गरा हो आजको लागि होइन।
आजलाई अब अन्तिम गरा हो यो।
बोल न त, खान्छ हेर।
बोली बोल्न जाने धेरै बोल्छु, बोल बोल।
बुवा बिउ फाल्दिनुहोस् त।
हाम्रो त एक सरो बिउ हो साथीहरू, एउटा एउटा रोप्नेवाला धान। फेरि किन एउटा मात्र रोपेनन् भन्नु होला। हजुर बा बोल्नु न,
हँ?
बोल्नु न।
ए अब यी अन्त्यमा गइराखियो छ।
हजुर।
एक ठाउँको खेत अर्को ठाउँको खेत फेरि भोलितिर हुन्छ। आजलाई
एक दिन जाँदै एउटा खेत घुमाउँदै गरे।
एक दिन जाने एउटा खेत गर्ने गरियो छ। सबै खेत मिलाएर दसौँको मेलो छ। अहिले किट्टै किट्टाको पिस गर्ने बेला रोपिँदैछ।
सबै कुराको सहजताको लागि पानीदेखि लिएर काम गर्ने मान्छे घरकै घरका मिलेर एक एक दिनमा रोप्छौँ हामीले।
पानीले पनि काँक्राले चाहिँ साथ दिइराखेको छ।
किन हो
यो त कहाँको लाटो मान्छे आएर भिडियो बनाउनु नाखा भन्छु मैले।
ला चाहिने बाँकी छ। जुम पनि गर त्यहाँ बेला बेलामा वान त्यो अलि 0.5 छ नि, त्यसलाई वानमा छौ त नजिक आउँछ। जानिस् नि यस्ता यस्ता त तिमीले त सबै।
जम्मै जानेछ यसले।
कान्छा गोरु त गयो मालेको। उता बिउ होला भोलि। कति बजे कन्छ? कान्छाको त बक्री अन्त चुप्प लाएर गइसके कसैले सुन्छन् भनेर होला नि त।
5:15 भयो होला, 5:30 भयो होला।
होइन बोलिसकेपछि अघि त। म त गोरु फर्किन गइसक्छु हामी त्यता गोरु आएको देखेको। अलिक भित्तामा गएर खिच्नु त कति राम्रो देखिन्छ, तल तलको खिच्नु लागि पनि देखाउ केही बोला।
त्यति नै भयो।
साथीहरू आजको रोपाइ आजको दिन यहीँ अन्त्य भयो। आजको दिन दौ भयो, थकित नि भयो। यस्तो राम्रो मकैबारी हाम्रो यता के भन्छ अरे रोइथिमतिर आउनु।
सेटढुङ्गा।
यो हाम्रो मन्जु अनि हाम्रो ऋतुहरूको घर हो। यो मास्तिरको हाम्रो साथीभाइको सँगै पढेको। अनि हाम्रा साथीभाइहरू
अलि डाँठो बोला आउन हो भलकमा त बोली।
ऊ सानीमा बाहरू आन्टीहरू गइसक्नुभयो। उकालो लाग्दै उकालो लाग्दै यहाँ हाम्रो एकजना खेतारी
हिँड के दौ।
दौबाट गृहग्रस्त हुनुभयो। मेरो त बोली नै बसिसक्यो। अनि यो पारीको हाम्रो घमेरको गाउँ कति सुन्दर शान्त, मलाई धेरै माया लाग्छ। मेरो साथीहरू धेरै हुनुहुन्छ यतातिर। उता माथितिर हाम्रो सानीमाको पनि घर छ। अनि मकै कति राम्रा हुन्, वा। यति भन्दै आजको लागि सर्टकट छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। बाई बाई, अब अर्को भिडियोमा भेट होला।